शान्ति। आज बाबाको महावाक्य 2080 फाल्गुन 21 सोमबार 4 मार्च 2024। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी रोयल कुलका रोयल विद्यार्थी हौ। तिम्रो चालचलन धेरै रोयल हुनुपर्छ, तब बाबालाई प्रत्यक्ष गर्न सक्छौ। मिठे बच्चे, तिमी रोयल कुलका रोयल विद्यार्थी हौ। हाम्रो कुल नै श्रेष्ठ छ र हामी विद्यार्थी पनि धेरै श्रेष्ठ छौँ, जसलाई भगवानले पढाउँदै हुनुहुन्छ। यसैले हाम्रो चालचलन पनि राम्रो हुनुपर्छ। प्रश्न छ, विनाशको समयमा अन्तिम पेपरमा को पास हुन्छ, त्यसको लागि पुरुषार्थ के हो? बाबाले हामीलाई सङ्गम युगभरि पढाउनु भएको छ, तर परीक्षा त हामीलाई फाइनल परीक्षामा नै हाम्रो स्थितिको थाहा हुन्छ। यसैले बाबा भन्नुहुन्छ, विनाशको समयमा अन्तिम पेपरमा को पास हुन्छ, त्यसको लागि पुरुषार्थ के हो? सबैले मनमा उत्तर तयारी गर्नुभयो। बाबा भन्नुहुन्छ, अन्तिम पेपरमा उनै पास हुन सक्छ जसलाई बाबा सिवाय पुरानो दुनियाँको कुनै पनि चिज याद आउँदैन। अन्तिम समयमा उनै पास हुन सक्छ को जसलाई बाबा सिवाय अरू कसैको पनि याद आउँदैन। याद आयो भने फेल। यसको लागि बेहदको सारा दुनियाँबाट ममत्व निस्किएर जाओस्, भाइ भाइको पक्का अवस्था होस्, देह अभिमानै टुटेको होस्। अन्तिम समयमा एक बाबाको नै याद आओस्, त्यसको लागि अहिलेदेखि नै र हामीले पहिलेदेखि नै तयारी हुनु छ। कसैमा पनि ममत्व नहोस्। ओम शान्ति। बच्चाहरूलाई सदैव यो नशा रहनुपर्छ, म कति रोयल विद्यार्थी हुँ, बेहदको मालिकले हामीलाई पढाइरहनु भएको छ। तिमी कति उच्च कुलका रोयल विद्यार्थी हौ। त्यसैले विद्यार्थीको चालचलन पनि रोयल हुनुपर्छ, तब बाबाको प्रत्यक्षता गर्नेछौ। तिमी विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त बनेका छौ। श्रीमत अनुसार तिमीलाई शान्तिको इनाम मिल्छ। ओम शान्ति। बच्चाहरूलाई सदैव यो नशा रहनुपर्छ, म कति रोयल विद्यार्थी हुँ, बेहदको मालिकले हामीलाई पढाइरहनु भएको छ। तिमी कति उच्च कुलका रोयल विद्यार्थी हौ। त्यसैले विद्यार्थीको चालचलन पनि रोयल हुनुपर्छ, तब बाबाको प्रत्यक्षता गर्नेछौ। तिमी विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त बनेका छौ। श्रीमत अनुसार तिमीलाई शान्तिको इनाम मिल्छ। त्यो पनि एक जन्मको लागि होइन, जन्म जन्मान्तरको लागि मिल्छ। बच्चाहरूले बाबालाई कति धन्यवाद दिन्छौ। बाबा आफैले आएर हत्केलामा स्वर्ग दिनुहुन्छ। बाबा आएर यो दिनुहुन्छ भन्ने बच्चाहरूलाई कहाँ थाहा थियो र? बाबाले स्वर्गको सौगात लिएर आउनुहुन्छ भन्ने हामीलाई कहाँ थाहा थियो र? अब बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू मलाई याद गर। अब बाबा के भन्नुहुन्छ? मिठा प्यारा बच्चाहरू मलाई याद गर। यादको लागि किन भन्नुहुन्छ? किनकि यस यादद्वारा नै विकर्म विनाश हुनु छ। बेहदको बाबाको पहिचान मिल्यो र निश्चय भयो, दुःखको कुनै कुरा छैन। भक्ति मार्गमा बाबा बाबा भनिरहन्छन्, अवश्य बाबाबाट केही वर्षा मिल्छ। तिमीलाई पुरुषार्थको समय पनि छ। जति श्रीमत अनुसार पुरुषार्थ गर्नेछौ त्यति उच्च पद मिल्छ। हामीले जति श्रीमत अनुसार पुरुषार्थ गर्छौँ त्यति उच्च पद मिल्नेछ। बाबा, शिक्षक, सद्गुरु तिनैको श्रीमत मिल्छ, त्यो मतमा चल्नु छ। रहनु पनि आफ्नो घरमा छ। मतमा चल्नाले नै विघ्न पर्छ। मायाको पहिलो विघ्न हो नै देह अभिमान।
बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। फेरि किन श्रीमतलाई मान्दैनौ? बच्चाहरूले भन्छन्, हामीले कोसिस त गर्छौँ तर मायाले गर्न दिँदैन। बाबा भन्नुहुन्छ, बाबालाई किन बिर्सिन्छौ? बच्चाहरूले बाबालाई भन्छन्, बाबा हामीले कोसिस त धेरै गर्छौँ बाबाको याद गर्न, तर याद गर्न मायाले दिँदैन। बच्चाहरूले सम्झन्छन्, पढाइमा अवश्य पनि खास पुरुषार्थ चाहिन्छ। जो राम्रो बच्चाहरू छन् उनीहरूलाई अनुसरण गर्नुपर्छ। सबैले यही पुरुषार्थ गर्छन्। हामीले बाबाबाट उच्च वर्षा लिन्छौँ। काँडाबाट फुल बन्नको लागि यादको धेरै आवश्यकता पर्छ। काँडाबाट फुल बन्नको लागि यादको धेरै आवश्यकता पर्छ। जति बाबालाई याद गर्छौँ त्यति हाम्रो काँडा जस्तो स्वभाव संस्कार फुलमा परिवर्तन हुन्छ। पाँच विकारको काँडा निस्कियो भने फुल बन्छौ, त्यो योगबलद्वारा निस्कन्छ। कति बच्चाहरूले सोध्छन्, फलानु यसरी गयो, सायद हामी पनि जानेछौँ, तर उसलाई देखेर अझ पुरुषार्थ गर्नु पर्यो नि। शरीर छोड्दा बाबाको याद आओस्, वशीकरण मन्त्र याद होस्, एक बाबा सिवाय अरू कोही पनि यादै नआओस्। अन्तिम समयमा, अन्तिम श्वासमा बाबा हामीलाई के भन्नुहुन्छ? तिमीलाई बाबा बाहेक अरू कसैको पनि यादै नआओस्। त्यतिखेर प्राण तनबाट निस्कियोस्। बाबा म हजुरको पासमा आएँ कि आएँ। यस्तो बाबालाई याद गर्नाले आत्मामा जुन फोहोर भरिएको छ त्यो सबै भस्म भएर जान्छ। आत्मामा छ भने त शरीरमा पनि छ भनिन्छ। जन्म जन्मान्तरको फोहोर छ, त्यो सारा जल्नु छ। आत्मामा जन्म जन्मको फोहोर छ, त्यसलाई बाबाको यादद्वारा नै जलाउनु छ। जब तिम्रो फोहोर सारा जल्नेछ तब दुनियाँ पनि सफा हुन्छ। दुनियाँबाट सारा फोहोर निस्किनु छ तिम्रो लागि। तिमीले केवल आफ्नो मात्र फोहोर सफा गर्नु छैन, सबैको फोहोर सफा गर्नुपर्छ। बाबालाई बोलाउँछन् नै, बाबा आएर यस दुनियाँबाट फोहोर सफा गर्नुहोस्, सारा विश्वलाई पवित्र बनाउनुहोस्। कसको लागि? त्यस पवित्र दुनियाँमा तिमी बच्चाहरूले नै त पहिला पहिला राज्य गर्न आउँछौ। त्यसैले बाबा तिम्रो लागि तिम्रो देशमा आउनुभएको छ। भक्ति र ज्ञानमा धेरै फरक छ। भक्तिका कति राम्रो राम्रो गीत गाउँछन्, तर कसैको कल्याण गर्दैनन्। कल्याण त छ नै आफ्नो स्वधर्ममा टिक्न र बाबालाई याद गर्नमा। तिम्रो याद गर्नु यस्तै हो जस्तो लाइट हाउस चल्छ। स्वदर्शनलाई नै लाइट हाउस भनिन्छ। स्वदर्शन चक्र घुमाउनु, म आत्मा हुँ, शिव बाबालाई याद गर्नु, सृष्टिको आदि मध्य अन्त्यको ज्ञानलाई याद गर्नु, यो नै स्वदर्शन चक्र घुमाउनु हो। तिमी बच्चाहरूले मनमा सम्झन्छौ, बाप दादाबाट हामीलाई स्वर्गको वर्षा मिल्नु छ। यो हो नै सत्यनारायणको कथा, नरबाट नारायण बन्ने। बाबा सम्झाउनुहुन्छ, तिम्रो आत्मा जुन तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनु छ। सत्ययुगमा सतो प्रधान थियो, अहिले फेरि सतो प्रधान बनाउन बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ, मलाई याद गरेर मात्र तिमी सतो प्रधान बन्छौ। बाबाले नै गीता सुनाउनु भएको थियो, अहिले त मनुष्यले सुनाउँछन्। कति फरक भएको छ। भगवान त भगवान हुनुहुन्छ, उहाँले नै मनुष्यबाट देवता बनाउनुहुन्छ। नयाँ दुनियाँमा हुन्छन् नै पवित्र देवताहरू, बेहदका बाबा हुनुहुन्छ नै नयाँ दुनियाँको वर्षा दिनेवाला। बाबालाई याद गरिरह्यौ भने अन्तमति स्वगति हुनेछौ। हामीलाई थाहा छ बाबा आउनुहुन्छ सङ्गम युगमा पुरुषोत्तम बनाउनको लागि। अब यो 84को चक्र पुरा हुन्छ, फेरि सुरु हुन्छ। यसमा पनि खुसी हुनुपर्छ। एकातिर यो चक्र पुरा हुन्छ भने दोस्रोतिर फेरि सुरु पनि हुन्छ। यसैले बाबा भन्नुहुन्छ यसमा पनि खुसी हुनुपर्छ।
प्रदर्शनीमा जति मानिस आउँछन् उनीहरूलाई पनि पहिला शिव बाबाको चित्रको सामुन्ने लगेर उभ्याऊ। बाबा भन्नुहुन्छ, मलाई याद गर्नाले तिमी यो बन्छौ। पिताबाट वर्षा नै सत्ययुगको मिल्छ। भारतवर्षमा सत्ययुग थियो, अहिले छैन, फेरि बन्नु छ। त्यसैले बाबा र बादशाहीलाई याद गर्यौ भने अन्तमति सुगति हुन्छ। उहाँ हुनुहुन्छ सच्चा बाबा। उहाँको बच्चा बनेपछि तिमी सचखण्डको मालिक बन्छौ। पहिला सुरुमा अल्फलाई पक्का गराऊ। अल्फ बाबा बे बादशाही। बाबा भन्नुहुन्छ धेरै कुरा होइन, थोरै कुरा पनि पक्का याद गराऊ। अल्फ र बे अर्थात् बाबा र वर्षा। बाबालाई याद गर्यौ भने यादद्वारा नै विकर्म विनाश हुन्छ र तिमी स्वर्गमा जान्छौ। कति सहज छ। जन्म जन्मान्तर भक्तिका कुरा सुन्दा सुन्दै बुद्धिलाई मायाको ताला लाग्यो। बाबा आएर चाबीले ताला खोल्नुहुन्छ। जन्म जन्मान्तर हामीले भक्तिका कुरा सुन्दै आयौँ, जसले गर्दा बुद्धिको ताला झन् बन्द हुँदै गयो। अब बाबा आउनुभएको छ हामी सबैको बुद्धिको ताला खोलिदिनको लागि। अहिले सबैका कान बन्द भए जस्तै छन्, पत्थर बुद्धि छन्। तिमीहरूले लेख्छौ पनि, शिव बाबाको याद छ, स्वर्गको वर्षा याद छ। बादशाहीलाई याद गर्दा मुख मिठो त हुन्छ नै। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूको कति उपकार गर्छु, तिमीले त अपकार नै गर्दै आयौ। यो पनि ड्रामामा निश्चित छ, कसैको दोष छैन। तिमी बच्चाहरूको यो मिसन हो नै पत्थर बुद्धिहरूलाई पारस बुद्धि अथवा काँडालाई फूल बनाउनको लागि। यो तिम्रो मिसन चालु छ। सबैले एक अर्कालाई काँडाबाट फूल बनाइरहेका छन्। उनीहरूलाई पनि यस्तो बनाउने अवश्य पुष्पराज अर्थात् किङ फ्लावर हुनुपर्छ। स्वर्गको स्थापना गर्ने अथवा फूलहरूको बगैँचा बनाउने एउटै बाबा हुनुहुन्छ। तिमी हौ ईश्वरीय सेवाधारी। हामी त हमेसाको हौँ, ईश्वरीय सेवाधारी हौँ। ईश्वर बाबाका सबै बच्चाहरू सारा विश्वको सेवाको लागि सदा तयारी छौँ। तमो प्रधानलाई सतो प्रधान बनाउनु यो सेवा हो र अरू कुनै दुःख छैन। बुझ्न पनि धेरै सहज छ। कलियुगमा छन् नै तमो प्रधान। यदि कलियुगको अवधि बढाइदिने हो भने अझै तमो प्रधान बन्छन्। अझै कलियुगको आयु बढ्ने हो भने तमो प्रधान त अझै झन् कति बढ्छ भन्नै सक्दैन। तिमीलाई थाहा छ, अब हामीलाई फुल बनाउने बाबा आउनुभएको छ। काँडा बनाउनु रावणको काम हो, फुल बाबाले बनाउनुहुन्छ। जसलाई शिव बाबाको याद छ उनीहरूलाई अवश्य स्वर्ग पनि याद हुन्छ। प्रभात फेरि निकाल्दा त्यसमा पनि देखाऊ, हामी प्रजापिता ब्रह्मकुमार कुमारीहरूले भारतवर्षमा यी लक्ष्मीनारायणको राज्य स्थापना गरिरहेका छौँ। हामी ब्राह्मण नै देवता बन्छौँ। देवता नै फेरि क्षत्रिय अनि वैश्य, यो बाजोली खेल हो। कसैलाई सम्झाउन धेरै सजिलो छ। हामी ब्राह्मण हौँ, ब्राह्मणहरूको शिखा हुन्छ। हामी ब्राह्मण हौँ, ब्राह्मण भन्न साथ चोटी टुप्पी याद आउँछ। तिमीले पनि बुझ्छौ, हामीले 84को चक्र पुरा गर्यौँ। बच्चाहरूलाई कति राम्रो ज्ञान मिल्छ। अरू सबै हुन् भक्ति ज्ञान एउटै बाबाले सुनाउनुहुन्छ। सर्वका सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। पुरुषोत्तम सङ्गम युग पनि एउटै छ। अहिले बाबाले तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। भक्तिमा फेरि यादगार चल्छ। बाबाले तिमी बच्चाहरूलाई मार्ग बताउनु भयो। बाबा आउनु भएर हामी मार्गबाट भट्किएर हिँडेका आत्माहरूलाई मार्ग बाटो बताउँदै हुनुहुन्छ। यो पुरुषार्थ गर्नाले तिमीले यो वर्षा लिन सक्छौ। यो पढाइ धेरै सजिलो छ। यो नरबाट नारायण भन्ने पढाइ हो। कथा भन्नु गलत हो, किनकि कथामा लक्ष्य उद्देश्य हुँदैन। कथा भनेको त कथिएर लेखिएको त्यसको लक्ष्य उद्देश्य प्राप्ति केही हुँदैन। त्यसैले यो कथा होइन, नरबाट नारायण बन्ने पढाइ हो। पढाइमा लक्ष्य उद्देश्य हुन्छ। कसले पढाउनुहुन्छ? ज्ञान सागरले। बाबा भन्नुहुन्छ, म आएर रत्नहरूले तिम्रो झोली भर्छु। बेहदको बाबासँग तिमीले के प्रश्न सोध्छौ? अहिले सबै पत्थर बुद्धि छन्, रावणलाई नै चिन्दैनन्। तिमीलाई अहिले सोध्नको लागि अक्कल मिल्छ। मानिसहरूसँग सोध, आखिर रावण को हो, कहिलेदेखि यसको जन्म भयो, कहिलेदेखि जलाउँदै आए भन्ने छन्। अनादि। रावण त कहिलेदेखि छ? अनादि छ भन्छन्। तिमीले अनेक प्रकारले सोध्न सक्छौ प्रश्नहरू। हामीले अनेक प्रकारका प्रश्नहरू राख्न सक्छौँ। उनीहरूले पनि समय आयो भने सोध्नेछन्, कुनै प्रतिक्रिया दिन सक्दैनन्। तिम्रो आत्मयादको यात्रामा तत्पर हुन्छ। अब आफूसँग सोध, म सतो प्रधान बनेको छु? दिलले गवाही दिन्छ। अहिले कर्मातीत अवस्था त भएको छैन। हामीलाई अझै पनि लाग्छ बाबा हामी जति हुनुपर्ने बनेका छैनौँ, भएका पनि छैनौँ, यति महसुस हामीले गर्छौँ। हुनु छ, अहिले तिमी धेरै कम छौ, त्यसैले तिम्रो कुरा कसैले सुन्दैनन् र तिम्रो कुरा नै अनौठो छ। दुनियाँको तुलनामा हामी बाबाका बच्चा थोरै छौँ। यसैले बाबा भन्नुहुन्छ तिम्रो कुरालाई अहिले सबैले सुन्दैनन् पनि, बुझ्दैनन् पनि। पहिला पहिला त बताऊ बाबा सङ्गम युगमा आउनुहुन्छ, एउटा एउटा बुझेपछि अगाडि बढाऊ। धेरै धैर्यसँग प्यारसँग सम्झाउनु छ। तपाईँहरूका दुई बाबा हुनुहुन्छ, लौकिक र पारलौकिक। पारलौकिक बाबाबाट बेहदको वर्षा तब मिल्छ जब सतो प्रधान बन्छौ। बाबाबाट पनि सम्पत्ति हामीले त्यतिखेर लिन पाउँछौँ। कतिखेर? जब हामी तमो प्रधानबाट सतो प्रधान बन्छौँ। बाबा याद आयो भने खुसीको पारा चढ्छ। जतिखेर नि बाबाको याद गर्छौँ नि, हाम्रो के हुन्छ? खुसीको पारा चढ्छ। तिमी बच्चाहरूमा धेरै गुण भरिँदै जान्छन्। तिमी बच्चाहरूलाई बाबा आएर योग्यता सिकाउनुहुन्छ, स्वास्थ्य सम्पत्ति दुवै दिनुहुन्छ, गुण पनि सुधार्नुहुन्छ, शिक्षा पनि दिनुहुन्छ, जेलको सजायबाट पनि छुटाउनुहुन्छ। बाबा आएर हामीलाई के गर्नुहुन्छ? एक त योग्यता सिकाउनुहुन्छ, स्वास्थ्य सम्पत्ति दुवै दिनुहुन्छ, गुण पनि सुधारिदिनुहुन्छ, शिक्षा पनि दिनुहुन्छ अनि रावणको जेलबाट पनि छुटाइदिनुहुन्छ। तिमीहरूले धेरै राम्रोसँग मन्त्री आदिलाई पनि सम्झाउन सक्छौ। सम्झाउनु यसरी छ जसद्वारा उनीहरूलाई पानी पानी गराइदिनुपर्छ। तिम्रो ज्ञान धेरै मिठो छ, ज्ञान पनि यसरी सुनाऊ भन्नुहुन्छ बाबाले। उनीहरूले नि हो सही कुरो त यही नै हो भन्ने मनमा लागोस्। त्यसैले बाबा के भन्नुहुन्छ, यसरी सुनाऊ, यसरी उनीहरूलाई पानी पानी गराइदिनुपर्छ, किनकि तिम्रो ज्ञान धेरै मिठो छ। प्रेमसँग बसेर सुने भने प्रेमका आँसु आउँछन्। हरदम यही दृष्टिले देख, मैले भाइलाई मार्ग बताउँछु भन। हामीले श्रीमतमा विश्वको सच्चा सेवा गरिरहेका छौँ। हामीले विश्वको सेवा गरेका छौँ, तर यसमा हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थ छैन। त्यसैले श्रीमतमा चलेर नै विश्वको सेवा गरेका छौँ भनेर भन भन्नुहुन्छ बाबा। देशको सेवामा नै पैसा लगाउँछन्। बाबा भन्नुहुन्छ, दिल्लीमा सेवाको घेराउ लगाऊ, विस्तार गर, तर अहिलेसम्म कसैलाई घायल गरेका छैनन्। घायल गर्नमा योग बल चाहिन्छ। ज्ञान र योगको तीर लागोस् त्यस्तो अवस्था अझै भएको छैन। जसलाई बाबा भन्नुहुन्छ अहिलेसम्म घायल बनाएका छैनौ भन्नुहुन्छ। योग बलद्वारा तिमी विश्वको मालिक बन्छौ, साथसाथै ज्ञान पनि हुनु छ। योगद्वारा नै तिमीले कसैलाई आकर्षण गर्न सक्नेछौ। अहिले बच्चाहरूले गर्न त भाषण राम्रो गर्छन्, तर योगको आकर्षण कम छ। मुख्य कुरा हो योगको। तिमी बच्चाहरूले योगद्वारा आफूलाई पवित्र बनाउँछौ। त्यसैले योग बल धेरै चाहिन्छ, त्यसको धेरै कमी छ। भित्र खुसीमा नाच्नुपर्छ। यो खुसीको डान्स हो। यो ज्ञान योगद्वारा तिमीभित्र नृत्य हुन्छ। जब ज्ञानको चिन्तन मनन गर्छौँ, योगको शक्तिशाली स्थिति हुन्छ, तब हामीभित्र बाबा भन्नुहुन्छ एकदम नृत्य हुन्छ। बाबाको यादमा रहँदा रहँदै तिमी अशरीरी बन्छौ। ज्ञानद्वारा अशरीरी हुनु छ, यसमा गुम हुने कुरा छैन। बुद्धिमा ज्ञान चाहिन्छ। अब घर जानुपर्छ, फेरि रजाइमा आउँछौ। बाबाले विनाश र स्थापनाको साक्षात्कार पनि गराउनु भयो। यो दुनियाँ सारा जलेको छ, हामी नयाँ दुनियाँको लायक बनिरहेका छौँ। अब घर जानु छ। त्यसैले शरीरसँग पनि कुनै ममत्व रहनु हुँदैन। अरू त के, आफ्नै शरीरसँग पनि लगाव, ममत्व, मोह नहोस् भन्नुहुन्छ बाबा। यस शरीरसँग, यो दुनियाँसँग उपराम रहनुपर्छ। केवल आफ्नो घरलाई र राजधानीलाई याद गर्नु छ। कुनै पनि चिजमा आसक्ति नहोस्। विनाश पनि कडा हुनेवाला छ। जब विनाश हुन थाल्नेछ तब तिमीलाई खुसी हुन्छ। हामी ट्रान्सफर भइ नै हाल्नेछौँ। पुरानो दुनियाँको कुनै पनि चिज याद आयो भने फेल। अन्तिम समयमा फाइनल परीक्षामा यदि बाबाको ठाउँमा कोही र केही चिजको याद आयो भने बाबा अहिलेदेखि नै हामीलाई सावधान गराउनुहुन्छ, त्यतिखेर फेल हुने स्थिति नआओस्। त्यसैले एकै बाबाको नै याद गर्ने, अहिलेदेखि नै पक्का अभ्यासी बन्नु छ। बच्चाहरूको पासमा केही पनि छैन भने के याद आउँछ? बेहदको सारा दुनियाँसँग ममत्व मेटियोस्, यसमा मेहनत छ। भाइ भाइको पक्का अवस्था पनि तब रहन सक्छ जब देह अभिमान टुटेर जान्छ। देह अभिमानमा आउनाले केही न केही घाटा पर्छ, देही अभिमानी हुनाले घाटा पर्दैन। मैले भाइलाई पढाउँछु, भाइसँग कुरा गर्छु, यो आदत पक्का होस्। यदि छात्रवृत्ति लिनु छ भने यतिको पुरुषार्थ गर्नुपर्छ। सम्झाउने बेलामा पनि याद रहोस्, हामी सबै भाइ भाइ हौँ। यो स्मृति सदा पक्का रहोस्। सबै आत्माहरू एक बाबाका बच्चाहरू हौँ। सबै भाइहरूको बाबाको वर्षामा हक छ। हामी जति पनि आत्मा भाइ भाइ छौँ, सबैको प्यारो बाबासँग, शिव बाबासँग वर्षा लिने हक छ। बहिनीहरूको पनि भान नआओस्, यसलाई भनिन्छ आत्मा अभिमानी। आत्मालाई यो शरीर मिलेको छ, त्यसमा कसैको नाम पुरुषको, कसैको स्त्रीको परेको छ। यसभन्दा पर मात्र आत्मा छ। सोच्नुपर्छ बाबाले जुन मार्ग बताउनुहुन्छ त्यो वास्तवमा ठिक छ। यहाँ बच्चाहरू आउँछन् नै यो अभ्यास गर्न। ट्रेनमा कसैलाई ब्याजमा सम्झाउन सक्छौ, बसेर एक अर्कासँग सोध, तपाईँका कति बाबा हुनुहुन्छ? फेरि उत्तर देऊ, यो हो अरूको ध्यान खिच्ने युक्ति। फेरि तपाईँका दुई बाबा हुनुहुन्छ, हाम्रा तीन बाबा हुनुहुन्छ, उहाँ अलौकिक बाबाद्वारा हामीलाई वर्षा मिल्छ। तिम्रो पासमा फर्स्ट क्लास चिज छन्। कसैले भनोस् यसबाट के फाइदा छ, भन हाम्रो कर्तव्य हो अन्धाहरूको लट्ठी बनेर मार्ग देखाउनु। जसरी नन्सले सेवा गर्छन् त्यसै गरी तिमीहरूले पनि गर, तिमीलाई धेरै प्रजा बनाउनु छ। जसरी क्रिस्चियन धर्ममा नन्सहरू हुन्छन् सेवाको लागि, त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि खुब सेवा गर। किन सेवा गर्ने धेरै? किनकि धेरै प्रजा बनाउनु छ। उच्च पद पाउनको लागि पुरुषार्थ गर्नुपर्छ। तिमीहरूले सबैलाई चढ्ती कलाको मार्ग बताउँछौ। एक बाबालाई याद गरिरह्यो भने पनि धेरै खुसी हुन्छ र विकर्म पनि विनाश हुन्छ। बाबाबाट वर्षा लिनु धेरै सजिलो छ, तर धेरै बच्चाहरूले लापरवाही गर्छन्। बाबाबाट वर्षा लिनु धेरै सजिलो छ, सजिलो हुँदाहुँदै पनि धेरै बच्चाहरूले के गर्छन्? लापरवाही गर्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा अन्त्य समयमा पास हुनको लागि यस शरीर र दुनियाँबाट उपराम रहनु छ। अन्तिम समयमा पास हुनको लागि यस शरीर र दुनियाँबाट उपराम हुनु छ। कसैसँग पनि ममत्व राख्नु छैन, कुनै पनि चिजमा आसक्ति राख्नु छैन। बुद्धिमा रहोस्, अब हामी ट्रान्सफरै भइ नै हाल्छौँ। हाम्रो बुद्धिमा सदा यही याद रहोस्, अब हामी पुरानो दुनियाँबाट सबै नयाँ दुनियाँमा जाँदैछौँ। नम्बर 2, धेरै धैर्य र प्यारसँग सबैलाई दुई पिताको परिचय दिनु छ। ज्ञान रत्नहरूले झोली भरेर दान गर्नु छ। काँडालाई फुल बनाउने सेवा अवश्य गर्नु छ। धेरै धैर्य र प्यारसँग सबैलाई दुई पिताको परिचय दिनु छ। ज्ञान रत्नहरूले झोली भरेर दान गर्नु छ। काँडालाई फुल बनाउने सेवा अवश्य गर्नु छ। वरदान, बाबा र सेवामा मगन रहने निर्विघ्न निरन्तर सेवाधारी भव। बाबा र सेवामा मगन रहने निर्विघ्न निरन्तर सेवाधारी भव। विस्तारमा छ, जहाँ सेवाको उमङ्ग छ त्यहाँ अनेक कुराबाट सहजै किनारा हुन पुग्छ। जहाँ सेवाको उमङ्ग छ भने कुनै बाधा विघ्नहरू स्वाभाविकै किनारा हुन पुग्छन्। एक बाबा र सेवामा मगन रहेमा निर्विघ्न निरन्तर सेवाधारी सहज मायाजित बन्छौ। समय प्रति समय सेवाको रूपरेखा परिवर्तन भइरहेको छ र परिवर्तन भइरहनेछ। समय प्रति समय सेवाको रूपरेखा पनि परिवर्तन भइरहेको छ र परिवर्तन भइ नै रहनेछ। अब तिमीहरूले धेरै भनिरहनु पर्दैन, तिनीहरू स्वयंले भन्नेछन् अब हामीले धेरै भन्नु पर्दैन, अब त सुन्नेवालाले भन्नेछन् यो श्रेष्ठ कार्य हो, त्यसैले हामीलाई पनि सहयोगी बनाउनुहोस्। यो समयको समीपताको निशानी हो, त्यसैले धेरै उमङ्ग उत्साहले सेवा गर्दै अगाडि बढ्दै जाऊ। जति उमङ्गले सेवा गर्छौँ त्यति नै फेरि सदा सफलता त हुन्छ नै। स्लोगन, सम्पन्नताको स्थितिमा स्थित हौ। सम्पन्नताको स्थितिमा स्थित हौ। प्रकृतिको हलचललाई उड्दै गरेको बादल समान अनुभव गर। हामी सम्पन्नताको स्थितिलाई नै प्राप्त गर्नु छ भने त्यो स्थितिमा स्थित हुनु छ। र दोस्रो कुरा बाबा के भन्नुहुन्छ, प्रकृतिको हलचललाई उड्दै गरेको बादल समान अनुभव गर। अच्छा, ओम शान्ति।